जीवन कहिल्यै सरल हुँदैन, तर सरल चाहिँ हामी आफै बन्न सक्छौँ। आजको यो भिडियोमा तपाईँ सुन्नुहुनेछ 30 प्रेरणादायक भनाइहरू जसले तपाईँको सोच, मन र दिशा परिवर्तन गर्न सक्छ। शान्त भएर सुन्नुहोला, किनकि यी शब्दहरूले तपाईँको जीवनमा नयाँ उज्यालो ल्याउन सक्छ। सफलता भाग्यले होइन, बानीले तय गर्छ। थाकेका हरेक मानिसले होइन, हार मानेकाले यात्रा रोक्छ। सपना साना देख्नेले ठुलो सफलताको स्वाद कहिल्यै चाख्दैन। जीवनमा जित्ने भन्दा पनि हारेर पनि उठ्नेले इतिहास लेख्छ। तिमीलाई कोही साथ दिन्छ कि दिँदैन भन्ने कुराले होइन, तिमी आफै कति अडिग छौ भन्ने कुराले निर्णायक भूमिका खेल्दछ। समय बोल्दैन, तर सबै कुरा सिकाउँछ। आफ्नै क्षमतामा विश्वास गर्न सिक। संसार त ताली बजाउन ढिलो गर्छ। कसैले तिमीमाथि भरोसा नगरे पनि आफैमाथि भरोसा गुमाउनु हुँदैन। सपना साकार गर्न रात हराउनेहरूलाई बिहान उज्यालोले स्वागत गर्दछ। साँचो सफलता तब हुन्छ जब तिमी आफै हराए पनि हिम्मत कहिल्यै हराउँदैन। जीवनमा कहिलेकाहीँ सबै कुरा गलत भइरहेको महसुस हुन्छ, तर याद राख, आँधीले बाटो रोक्दैन, दिशा मात्र बदल्दछ र हामी पनि हरेक आँधीपछि अझ बलिया बन्छौँ। हिजो असम्भव लागेका कुरा आजको प्रयत्नले सम्भव बनाउँछ। आफूलाई बदल्न नसक्ने मानिसले संसार बदल्ने सपना नदेखोस्। थप प्रयास गर्नु नै असफलता र सफलता बीचको फरक हो। जो आफैसँग सन्तुष्ट छैन, उसले अरूमा खुसी कहिल्यै फेला पार्दैन। जीवनमा सिकाइ कहिल्यै रोक्नु हुँदैन, किनभने समय कहिल्यै उभिँदैन। अँध्यारोमा उज्यालो खोज्ने होइन, आफू नै उज्यालो बन्ने। हजार पटक असफल भएपछि पनि एक पटक प्रयास गर्न नछोड्नेको नाम नै विजेता हो। शान्त मन नै ठुलो शक्ति हो। तिमी कसरी महसुस गर्छौ भन्ने होइन, तिमी त्यस महसुसलाई कसरी सामना गर्छौ भन्ने नै तिम्रो शक्ति हो। सपना त्यही हो जुन सपनाले निन्द्रा हराउँछ। यी शब्दहरू केवल भनाइ होइन, यी त जीवनको बाटोमा दिशा देखाउने उज्यालो हुन्। अब बाँकी भनाइहरू सुन्नुहोस्, जसले तपाईँलाई हरेक पल नयाँ ऊर्जा दिनेछ। कसरी भन्ने होइन, किन भन्ने सिक, उत्तर आफै भेटिन्छ। जीवनमा सबैभन्दा ठुलो गल्ती भनेको असफलताबाट डराउनु हो। आफूलाई कठोर ठान्ने बानी सबैभन्दा ठुलो दुश्मन हो। सफलता तब आउँछ जब तपाईँ तयार हुनुहुन्छ, होइन भने अवसर पनि बेकार हुन्छ। हाम्रो सोच नै हाम्रो भविष्य हो। आफ्नो काम प्रेमले गर, सफलताको ढोका आफै खुल्छ। रुनु कमजोरी होइन, उठ्न सक्ने हिम्मत हो। आफ्नो सपना पुरा गर्न अरूको अनुमति नखोज। जीवनमा कहिल्यै ढिलो हुँदैन नयाँ सुरुवात गर्न। आज प्रयास गर, भोलि आफैमाथि गर्व गर। जीवन सजिलो छैन, तर सुन्दर छ। हामी सबैभित्र एउटा शक्ति छ जसले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। याद राख्नुहोस्, तिमी जे सोच्छौ त्यही बन्छौ। हामी जे विश्वास गर्छौँ त्यही नै जीवन बन्छ। जीवन भनेको जित र हारको खेल होइन। जीवन भनेको सिकाइ, प्रयास र आत्मबलको यात्रा हो। तिमी अहिले जहाँ छौ त्यो अन्त्य होइन, त्यो त तिम्रो नयाँ सुरुवात हो। आज यी शब्दहरूले यदि तपाईँहरूको मन छोएको छ भने आजैदेखि आफूभित्रको शक्ति जागृत गर। संसारले होइन, तिमी आफै आफ्नो कथा लेख्न सक्छौ। सपना देख, विश्वास गर र हरेक बिहान आफैलाई भन, म सक्छु, म सफल हुन्छु। याद राख, असफलता त केवल परीक्षा हो, अन्त्य होइन। हर प्रयासले केही न केही सिकाउँछ र तिम्रो सङ्घर्ष नै तिम्रो पहिचान हो। यदि आज तिमी एक कदम अघि बढ्यौ भने भोलि संसार तिम्रो हिम्मतको उदाहरण दिनेछ।
यदि यी भनाइहरूले तपाईँहरूको मन छोयो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथै साथीहरूसँग यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला र अझ धेरै प्रेरणादायक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हामी फेरि अर्को प्रेरणादायक यात्रामा, त्यति बेलासम्म प्रयास जारी राख्नुहोस् जबसम्म आत्मबल उच्च रहँदैन। निरन्तर प्रयास गर्नुहोस्, सिक्नुहोस्, अगाडि बढ्नुहोस्। आजको यो छोटो प्रेरणादायक भिडियोबाट म पनि बिदा हुन्छु। भोलि फेरि यस्तै सन्देशमूलक ज्ञानवर्धक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद।